चुनावअघि राज्य विभाजनको मुद्दा उठाएर पश्चिम बंगाललाई अस्थिर बनाउन बैठक बोलाइएको तृणमूलको दावी। विकासले समाधान ल्याउनेछ, संयुक्त बंगालको पक्षमा नै छ भाजपा, शंकर घोषको भनाई। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। 2026 को विधानसभा चुनाव आउन अघि उत्तर बंगालमा राजनीतिक माहौल तातिएको छ। एकातिर भोलि गोर्खाको समस्यालाई लिएर त्रिपक्षीय बैठक भइरहेको छ भने जसको निम्ति आज सांसद राजु विष्टको नेतृत्वमा भाजपासित चुनावी गठबन्धनमा रहेका क्षेत्रीय राजनैतिक दलहरूसँग दिल्लीको नर्थ ब्लकमा सर्वदलीय बैठक बोलाइएको छ। बैठकमा गोजामुमो, गोरामुमो, सुमिति मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय निर्माण मोर्चा आदि दलहरूलाई बोलाइएको जानकारी छ, जसको निम्ति यी दलहरूका नेतृत्वहरू दिल्ली पुगिसकेका छन् भने अर्कातिर उत्तर बंगालका विभिन्न मागहरूलाई लिएर भाजपा विधायक शंकर घोष सहित 10 जना भाजपा विधायक पनि आज दिल्ली पुगेका छन्। आज केन्द्रीय वन तथा वातावरण मन्त्री भूपेन्द्र यादवलाई भेट्ने भएको छ, जहाँ उनीहरूले उत्तर बंगालमा केन्द्रीय विश्वविद्यालय, खेलकुद गाउँ, सैनिक स्कुल र पूर्वी क्षेत्रीय सांस्कृतिक केन्द्रको शाखा खोल्ने माग पनि गर्ने जनाएका छन्। स्रोतका अनुसार विधायकहरूले भूपेन्द्र यादवसँग महानन्द र गोरुमारा अभयारण्यलाई पर्यावरण संवेदनशील क्षेत्र वा जैविक विविधता क्षेत्रको दर्जा दिन माग गर्नेछन्। यसबाहेक उत्तर बंगालमा एम्स निर्माणको माग पनि दोहोऱ्याउनेछ। विधायक शंकर घोषले उत्तर बंगाल निरन्तर अभावको शिकार भएको छ, त्यसैले म मोदी सरकारबाट विकासको लागि केन्द्रीय परियोजनाको माग गर्न आएको हुँ भनी बताए। अर्कोतिर भोलि हुने त्रिपक्षीय बैठकलाई तृणमूल नेतृत्वले विपरीत अडान लिएको छ र चुनावअघि राज्य विभाजनको मुद्दा उठाएर पश्चिम बंगाललाई अस्थिर बनाउन बैठक बोलाइएको बताइएको छ। त्रिपक्षीय बैठकबारे विधायक शंकर घोषले पार्टी सिद्धान्त संयुक्त बंगालको पक्षमा छ, तर लामो समयदेखि अविकसित भएका कारण उत्तर बंगालका जनतामा एक्लोपनको भावना विकास भएको छ, जुन राज्यको मागको एउटा कारण हो। मलाई लाग्छ यदि विकास भयो भने सबै ठिकठाक हुनेछ भनी बताए। उक्त बैठकलाई नै लिएर आज सिलगढी डाकघर नजिक गान्धीको प्रतिमा अघि दार्जिलिङ जिल्ला आम्रा बंगालीले विरोध प्रदर्शन गरेको छ। उनीहरूका अनुसार भोलि सम्पन्न हुने त्रिपक्षीय बैठक अवैध रहेको साथै बंगाल विभाजनको चेष्टा विरुद्ध उक्त प्रदर्शन रहेको जनाए। यहाँ चिन्तनको विषय भनेको 2026 को विधानसभा चुनाव नजिक छ, यति बेला नै सबै सक्रिय देखिरहेको छ। विभिन्न मागहरू उठिरहेको छ भने केन्द्रद्वारा बैठकको पनि आयोजना भइरहेको छ।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।